मैले आफ्नो विचारहरू राख्नुभन्दा अगाडि त पहिला माफै माग्नुपर्ने भयो। यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो। यो महत्त्वपूर्ण कार्यक्रममा मैले आज पुरा समय दिन सकिनँ। हामी यहाँ आएर बसिरहेका थियौँ, सचिवज्यू म हामी बसिरहेका थियौँ। इमर्जेन्सी प्रधानमन्त्री कार्यालयमा बोलावट भयो, मिटिङ पर्यो। अब सचिवज्यूले चेयर गर्नुभएको छ, यदि चेयर गर्नुभएको थिएन भने उहाँ पनि बस्न नमिल्ने, पहिले नै बोलेर जानुपर्ने अवस्था थियो। त्यस कारणले मैले यहाँहरूका बिचमा क्षमा माग्दै आफ्ना विचारहरू पनि राख्न चाहन्छु, पुरा समय दिन सकिनँ। यो फ्यामिली फार्मिङ, विशेष गरेर यो पारिवारिक खेती सम्बन्धी क्षेत्रीय कार्यशाला गोष्ठी उद्घाटन सत्रका आदरणीय अध्यक्ष, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका आदरणीय सचिव डाक्टर गोविन्द प्रसाद शर्माज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका प्रतिनिधि सभाका सदस्य, कृषि तथा प्राकृतिक स्रोत समितिका सभापति अघि नै बाहिर निस्किसक्नु भएको छ आफूले सम्बोधन गरेर। त्यसै गरी विशेष अतिथि माननीय डाक्टर जयबहादुर टन्डन, राष्ट्रिय योजना आयोगका आदरणीय मान्य सदस्यज्यू, त्यसै गरी आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित रहनुभएका नेपाल कृषि सहकारी संस्थाका केन्द्रीय अध्यक्ष खेम पाठकज्यू, पूर्व कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पूर्व सचिवज्यू, त्यसै गरी एफएओका केन सिमीज्यू, र संयोग कस्तो पर्यो भने आज हामी चारजना त एकै ठाउँका भएछौँ, धादिङका मात्रै। कृषि सहकारी संस्थाका केन्द्रीय अध्यक्ष र पालिकाका आदरणीय प्रमुख रामकुमार आचार्यज्यू, उपप्रमुख, हामी चारैजना चाहिँ संयोगले एकै ठाउँ एउटै जिल्लाको पनि परेछौँ। आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका आदरणीय सहसचिवज्यूहरू, विभिन्न मुलुकबाट यो पारिवारिक खेती सम्बन्धी यो अत्यन्तै महत्त्वपूर्ण कार्यशाला गोष्ठीमा उपस्थित रहनुभएका आदरणीय अतिथिज्यूहरू, नेपालकै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय प्रतिनिधिज्यूहरू र विभिन्न समूहका आदरणीय, मैले आदर र सम्मान गर्ने आदरणीय कृषि पेसासँग आबद्ध महिला तथा सज्जनवृन्द, अन्तर्राष्ट्रिय एवं क्षेत्रीय स्तरको कृषि क्षेत्रका नेतृत्व, नीति निर्माता, विज्ञ, विकास साझेदार संस्थाहरू उपस्थित यस कार्यशाला गोष्ठीमा भएको यो अत्यन्तै महत्त्वपूर्ण कार्यशाला गोष्ठीमा मैले आफ्ना भावनाहरू राख्ने र यहाँहरूसँग साझा दृष्टिकोण बनाउने जुन अवसर मैले पाएको छु, मैले आफूलाई भाग्यमानी पनि सम्झेको छु। साना किसानदेखि मध्यम स्तरका कृषकसम्म समावेश रहने पारिवारिक खेती विकसित र विकासोन्मुख दुवै प्रकारका देशमा कृषिको प्रमुख आधार, स्तम्भ र स्वरूप हामीले जे शब्द प्रयोग गरे पनि हामीले यसैलाई लिन सकिन्छ। करिब 60 भन्दा माथि जनसङ्ख्या प्रत्यक्ष कृषि व्यवसायमा संलग्न छौँ। 0.6 हेक्टर प्रति कृषक परिवार औसत जोत जमिन भएको नेपाल जस्तो देशमा पारिवारिक खेती केवल आर्थिक गतिविधि मात्र नभई हाम्रो संस्कृति, परम्परा र खाद्य सुरक्षा सुनिश्चित गर्ने एउटा प्रमुख आधार हामीले मानेका छौँ। पारिवारिक खेती प्रणालीलाई समावेशी ग्रामीण रूपान्तरणको प्रमुख घटक रहेको र जलवायु परिवर्तनको चुनौतीबीच दिगो विकासको आधारस्तम्भको विकास गर्ने जमर्को गर्न लागेको मैले विश्वास लिएको छु। यस कार्यक्रमको क्रममा म संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ एफएओका क्षेत्रीय कार्यालयहरू तथा उपस्थित सबै अन्तर्राष्ट्रिय सहभागीहरूलाई उहाँहरूको अमूल्य उपस्थिति र योगदानका लागि सिङ्गो नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु र आभार व्यक्त गर्दछु। त्यसैगरी म नेपालका किसानहरू, विशेष गरी ग्रामीण किसान, महिला र युवाहरूको कठोर परिश्रम र दृढताप्रति गहिरो सम्मान प्रकट गर्दछु। उहाँहरू नै हाम्रो खाद्य प्रणालीको मेरुदण्ड र कृषि सम्पदाका अभिभावक हुन् भन्दा अन्यथा लाग्ने छैन र यसमा विमति पनि रहने छैन। मैले कृषि तथा पशुपक्षी विकास मन्त्रीको हैसियतले नेपालले दिगो, समावेशी र जलवायु उत्थानशील कृषि क्षेत्र निर्माण गर्ने अटल प्रतिबद्धता लिँदै अगाडि बढेको कुरा म यहाँहरूका माझमा निवेदन गर्न चाहन्छु। यसका लागि हामीले जलवायु मैत्री कृषि, दिगो पशुपालन व्यवस्थापन र आधुनिक प्रविधिको प्रयोग प्रवर्धन गर्ने प्रमुख राष्ट्रिय कार्यक्रमहरू कार्यान्वयन गरिरहेका छौँ। पारिवारिक खेतीको सन्दर्भमा हामीसँग नमुना कृषि सहकारीहरू, एकीकृत कृषि प्रणालीहरू र किसान प्रेरित नवप्रवर्तनकारी कार्यहरू जसले ग्रामीण कृषि उत्पादन र कृषकको आम्दानी दुवैमा सुधार गरेका प्रशस्त प्रेरणादायी सफलताका कथा तथा उदाहरणहरू रहेका छन्। हामीले सिँचाइमा विस्तार, कोल्ड स्टोरेज पूर्वाधारको सुविधा र मूल्य श्रृङ्खला विकासमा लक्षित लगानीलाई प्राथमिकतामा राखेका छौँ, जसले किसानको मेहनत र उत्पादनलाई सहजै बजारसम्म छिटो, सुरक्षित र नाफामूलक रूपमा पुग्न सहयोग गर्दछ। नेपाल जलवायु परिवर्तनबाट हुने प्रभावहरूमा अत्यन्त संवेदनशील छ र जलवायु परिवर्तनको चुनौती सामना गर्दै अगाडि बढ्नु परेको अवस्था रहेको छ। अनिश्चित मौसम, बाढी, सुक्खा र पहिरो जस्ता कारणहरूले जीवनयापन र राष्ट्रिय खाद्य सुरक्षामा समेत खतरा उत्पन्न गरेका छन्। हालैका वर्षहरूमा यस्ता प्रकोपको कारण कृषि क्षेत्रमा ठूलो क्षति भएको छ, जसले जलवायु अनुकूलनका उपायहरूको तत्काल आवश्यकता र अपरिहार्यता देखाएको छ। हामीले बाली विविधीकरण, माटोको स्वास्थ्य सुधार, दिगो जल व्यवस्थापन, सुक्खा र बाढी सहनशील बाली प्रजातिको प्रवर्धन जस्ता कार्यका लागि थप अग्रसरता, प्रयासहरू र लगानी सुरु गर्नुपर्ने अवस्था छ र सुरु पनि भइसकेको छ। त्यसैगरी हामी जलवायु तथ्याङ्क आदान प्रदान, प्रारम्भिक चेतावनी प्रणालीको विकास र सीमापार विपत्ति पूर्व तयारी शुद्धिकरणमा क्षेत्रीय सहयोगको विस्तारको लागि सहकार्यका लागि हामी आह्वान गर्दछौँ। नेपालको पहाडी र पर्वतीय कृषि अनुभवले जलवायु अनुकूलन, प्राकृतिक स्रोतको अधिकतम उपयोग र समुदायमा आधारित दृष्टिकोणका क्षेत्रमा विश्व समुदायलाई महत्त्वपूर्ण सूचना उपलब्ध गराउन सक्दछ। पारिवारिक खेती प्रणालीको दिगो विकास र साना किसानहरूले अन्तर्राष्ट्रिय बजारमा समान पहुँच र लाभ पाउन सकुन् भन्ने उद्देश्यका लागि हामीले कृषि उपजका करमा विश्लेषण गरी लचकता अपनाउने र न्यायसङ्गत व्यापार अवसरको प्रवर्धन गर्ने पक्षमा सामूहिक वकालत गर्नुपर्ने भएको छ। नेपालमा साना तथा पारिवारिक किसानहरूको आवश्यकतालाई प्राथमिकता दिने नीतिहरू निर्माण र सर्वोत्तम अभ्यासहरू आदान प्रदानमा सक्रिय रहन क्षेत्रीय साझेदारी गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ। पारिवारिक खेतीलाई जीवनयापनको साधन मात्र होइन, एक सम्मानजनक, नाफामुलक र दिगो पेशा बनाउन ठोस कदम चाल्नका निमित्त म सबै सहभागी महानुभावहरूमा अनुरोध गर्न चाहन्छु। जलवायु स्मार्ट कृषि प्रविधि र बीउबिजन अनुसन्धानमा लगानी, कृषक उद्योग बजार एकीकृत प्रणाली, वित्तीय समावेशीकरण, सहुलियत ऋण, बीमा र कृषक कोष, प्रादेशिक वा स्थानीय तहमा कृषि व्यवसाय इन्क्युबेसन केन्द्र स्थापना जस्ता कार्यक्रमहरूका माध्यमबाट हामीले पारिवारिक खेतीलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको मैले महसुस गरेको छु। आउनुहोस्, हामी सरकार, अन्तर्राष्ट्रिय संस्था, सहकारी र समुदायहरूबीच स्थायी साझेदारी निर्माण गरौँ, जसले यो सम्मेलन पछिसम्म निरन्तरता पाउन सकोस्, पारिवारिक खेतीका लागि वास्तविक परिणामहरू प्रदान गर्न सफल हुने कार्यका लागि सबै उपस्थित महानुभावहरूमा शुभकामना दिँदै एकै ठाउँमा उभिने र यसमा प्रण गर्नका लागि अनुरोध गर्दछु। अन्त्यमा म यस्तो भविष्यको कल्पना गर्छु जहाँ हरेक किसान स्थान, स्रोत वा लगानीको परवाह नगरी समृद्ध हुने अवसर पाउँछन् र स्वस्थ, सुरक्षित खाद्य संसार निर्माणमा योगदान दिन सक्षम हुन सकुन्। म यस अभियानमा संलग्न सबै साझेदारहरूलाई धन्यवाद ज्ञापन गर्दै उहाँहरूको योगदानको लागि धन्यवाद दिन चाहन्छु र यो 3 दिने कार्यक्रमबाट ठोस कार्यान्वयन योग्य सिफारिसहरू निस्कने र भविष्यमा प्रभावकारी रूपमा कार्यान्वयन हुनेछ भन्ने आशा व्यक्त गर्दछु। यस कार्यशाला गोष्ठीको पूर्ण सफलताको कामनाका साथ सरकारलाई पनि कृषि क्षेत्रमा गरिने विकासका लागि ठोस सल्लाह, सुझाव र नागरिकसम्म पुग्न सक्ने वातावरण बनाउनका लागि सबैसँग हार्दिक अनुरोध गर्दै यस सभाबाट आफ्ना विचारहरूसहित आफ्ना भनाइहरू अन्त्य गर्दै यस सभाबाट पनि बाहिरिने अनुमति लिँदै यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय कृषि, जय नेपाल।